आदरणीय दर्शकवृन्द, यो कोशी लासा राजमार्गको हाइवे हो। यहाँ ठुल्ठुला गाडीहरू आवात जावत गरिरहेको छ, सयौँ गाडीहरू आवात जावत गरिरहेको छ। तर यस्तो ठाउँमा आज म यो मेरो क्यामेराको ब्याट्री डाउन भएको थियो, यो क्यामेराको ब्याट्री चार्ज गरौँ भन्ने हिसाबले यो घरमा म छिरेको थिएँ र खाजा खाने निर्णय गर्यो यहाँ हाम्रो टिमले। र हाम्रो खाजा खाँदै गर्दाखेरि यहाँ क्यामेराको ब्याट्री पनि चार्ज गरौँ भन्ने थियो। तर विडम्बनाको कुरा, यो घरमा लाइन छैन, बिजुली छैन, तर सडकदेखि माथि घरको धुरीभन्दा माथि ठुलो हाई टेन्सन लाइन 2045 सालदेखि गइरहेको छ। तर यो ठाउँको नागरिकले बत्ती पाएको छैन। टुकीमा अहिलेसम्म उहाँहरू बसिराख्नु भएको छ। तर उहाँहरू भन्नुहुन्छ यहाँभन्दा अलिकति पर 1-1.5 किलोमिटर परसम्म बिजुली दिएको छ, लाइन जडान गरेको छ। र उहाँले भन्नुहुन्छ पटक पटक बिजुली लाइनको लागि पेस पनि गरेको छु स्थानीय सरकारमा भन्नुभएको छ उहाँले। र उहाँसँग म कुरा जोड्न चाहन्छु। नमस्ते, तपाईँको नाम भनिदिनु त।
नमस्ते, मेरो नाम नरकुमार राई हो।
नरकुमार राई होइन?
हजुर, धर्मदेवी 8 भइहाल्यो, अब नगरपालिका 8 भइहाल्यो।
धर्मदेवी नगरपालिका 8 होइन यो?
हजुर,
अनि बिजुलीको लागि तपाईँले कति पहल गर्नुभयो?
मैले अध्यक्षज्यूसँग मुखरा बिन्दु त अब धेरैचोटि नै भयो, एकचोटि चाहिँ लिखित सुमन नेपाल हुनुहुन्छ,
तपाईँको अध्यक्ष सुमन नेपाल होइन, उहाँसँग
जे होस् धेरैपल्ट भयो, तर निवेदन चाहिँ एकचोटि गरेको छु उहाँलाई।
मुखले चाहिँ धेरैपल्ट भन्नुभयो, निवेदन पेस गर्नुभयो।
अनि मेयरज्यूलाई पनि दुईचोटि चाहिँ मैले फोन खुद गरेरै उहाँलाई भनेको, उहाँले चाहिँ भन्नुहुन्छ हुन्छ हुन्छ अब ठिकै छ भन्ने कुरा गर्नुभएको। खास चाहिँ अब त्यसको प्रतिक्रियाहरू चाहिँ अरू भौतिक प्रतिक्रिया चाहिँ भएन, त्यो मुखरा बिन्दुबाट चाहिँ उहाँहरूले चाहिँ हुन्छ भन्ने। खास चाहिँ हाम्रो भोट चाहिँ हाम्रो वाडाको पहिलादेखि नै ऊ भएको चाहिँ हामी चाहिँ भोट चाहिँ उतातिर, भोट लिस्ट चाहिँ उतातिर हो, 7 नम्बर हो हाम्रो स्थानीय। अब घर चाहिँ पहिलाको घरहरू चाहिँ धर्मदेवी 7बाट हो होइन, तर अब 8मा चाहिँ अब बसोबास अहिले चाहिँ अब हामी छौँ, त्यसमा अब यताउता छैन।
यही धर्मदेवी नगरपालिका 7 होइन?
अब जे सुमन नेपालकै उमा चाहिँ नभए पनि धर्मदेवीभित्र चाहिँ गरेकै हो भोट चाहिँ हो।
सुमन नेपाललाई तपाईँले भोट नदिए पनि धर्मदेवी नगरपालिकाको तपाईँ जनता हो, नागरिक हो।
वाडामा चाहिँ जे होस् हजुर त्यहाँभित्रै, हजुर त्यहाँभित्रै, हजुर
उदय चन्द्र पौडेललाई तपाईँले भोट दिनु भएको छ होइन?
हजुर
तपाईँको मेयरलाई राम्रोसँग चिन्नुहुन्छ, मेयरलाई पनि कुरा राख्नु भएको छ, प्रस्ताव राख्नु भएको छ होइन?
हजुर हजुर मैले मुखरा बिन्दुबाट चाहिँ गरेको, उहाँलाई सूचना दिएको।
ए, उहाँ चाहिँ आमा होइन?
हजुर।
आमा नमस्ते।
हजुर नमस्ते, मेरो सविता राई हो।
नमस्ते आमा, के नाम हो तपाईँको भन्नु त? सविता राई। ए, यो ठाउँमा तपाईँहरू बस्दै आएको कति सालदेखि हो?
अन्त अहिले 8-9 वर्ष भयो।
8-9 वर्ष भयो है यो ठाउँमा।
पहिले त हाम्रो अब स्थानीय नै उहाँ माथि हो, ऊ त्यहाँ
यहाँबाट माथि हुनुहुन्थ्यो होइन? तपाईँको मूल गाउँ अलि माथितिर हो?
होइन यहाँ।